पछिल्लो समयको दोहोरीलाई चाहिँ कसरी बुझ्नु भएको छ दाइ?
तपाईँ लोकगीत सङ्गीतलाई संरक्षण गर्ने अधिकार छ, तर चाहिँ यसलाई बिगार्ने अधिकार कसैलाई पनि प्राप्त छैन। यसमा चाहिँ तपाईँको पछिल्लो समयमा देखिएका दोहोरीमा, प्रत्यक्ष दोहोरीमा, बान्कीमा तपाईँको खास गुणस्तरहीन र प्रस्तुतिमा छाडापन, जुन प्रस्तुति शब्दभन्दा नि उहाँहरूको त तपाईँको उत्ताउलोपन बढी देखिएको हुनाले जुन हेलमेट लाएर गाएका कुराहरू त्यहाँ देखिया छन्, जुन असहज कुरा होइन, नयाँ दिने भन्दैमा तपाईँको चाहिँ त कपडै नलाइकन हिँड्ने, नयाँ गर्ने भन्दैमा त्यो असुहाउँदो तरिकाले प्रस्तुत हुने, त्यो अलिकति राम्रो भएन। मेलोडीले माग्छ भने जायज गर्दा राम्रो हुन्थ्यो, खाए खा नखाए नखाए घिच भन्ने प्रवृत्तिमा चाहिँ जानु हुँदैन। होइन, रिता बहिनीको जुन पहल हो त्यो एकदमै राम्रो छ। महिला गायिका, लोकदोहोरी गायिका भइकन पनि उहाँमा एउटा चाहिँ तपाईँको एक खालको प्रशासनिक पाटो उहाँमा एकदम सबल छ। रिता बहिनीलाई मैले एकदमै मान्छु। र अहिले जुन एउटा कदम चालिरहनु भएको छ, अब विकृतिलाई विकृतिको रूपमा उहाँले औँलाइरहनु भएको छ। तपाईँको संस्कृति रहेन हामी रहने हो, हामी कलाकार रहने भनेको जबसम्म संस्कृति रहन्छ, संस्कृति भनेको त हाम्रो अस्तित्व हो नि। अस्तित्व बिनाको मान्छे त निर्जीव हो, निर्जीव भनेको तपाईँको लास नै हो। एउटा प्राण भनेको अस्तित्व हो। जबसम्म संस्कृति रहन्छ तबसम्म हामी रहन्छौँ। शब्दको हनन गर्न जति पनि सकिन्छ, शब्दको हनन जब गरिन्न तबसम्म 22 मिनट 25 मिनटको दोहोरी कसरी हेर्ने? त्यसको लागि डोर्याउने भनेको त शब्द नै हो नि। शब्दको बान्कीलाई हामीले चाहिँ खरो रूपमा प्रस्तुत गर्न सकिन्छ, तर त्यसलाई शब्दलाई एक्सपोज गर्ने शैली चाहिँ त्यो अलिकति अपाच्य भएको छ। दोहोरीमा शालीनता हुन्छ नि। दोहोरी भनेको त आँसु कविले मात्रै प्रस्तुत गर्न सक्ने चिज हो, त्यसलाई हामी यति सस्तो रूपमा पनि नलिउँ। प्रस्तुतिको शैली चाहिँ अलिकति बेढङ्गकै हो। रोदी बस्ने भनेपछि त तपाईँको रोदी बस्दाखेरिको चलन नै अलग हुन्छ नि। त्यहाँ हेलमेट कहिले पनि लगाइँदैन, त्यहाँ उत्ताउलोपन कहिले हुँदैन, एकअर्कालाई पुरा लुछाचुँडी गरिँदैन, प्याट प्याट पिटिँदैन, एकदम गलत हो। जसको स्वरै छैन, सुरै छैन, त्यो विगतमा नाम नलिउँ, कता कताबाट नै आइरहनु भएको थियो भाइहरू, एक खालको चर्चा बटुलेर आउनु भएको थियो, हे भन्ने उहाँहरूमा तपाईँको सुरै छैन। अब त्यस्ता गायकहरू ल्याएर होइन, अब उहाँहरूको हब्बी अलग हो, तर हब्बी नै सबै थोक होइन नि त। त्यसलाई तपाईँको बजारमा तपाईँको बिकाउ हुन्छ भन्दैमा उहाँहरूको एकचोटि बिकाउ हुन्छ, तर हाम्रा लोकगीत सङ्गीतका पारखीहरू त बिच्किनुहुन्छ नि त। त्यो गर्न चाहिँ मनाही छ।
जस्तै एउटा
सबै कलाकारहरू प्रत्यक्ष दोहोरी गायक हुँदैनन्। उहाँहरू तपाईँ कपी हेरेर गाउने वाला हुनुहुन्छ भने कपी हेरेरै गाउँदा ठिक हुन्छ नि, किन प्रत्यक्ष दोहोरी गायक हुँ भनेर कपी हेरेर गाउनु पर्यो, जरुरी छैन।
तर लाइभ दोहोरी भनेर त नाम दिन मिलेन, त्यसरी कापी हेरेर गाउनलाई त फेरि
त्यो चाहिँ अलि मिलेन। त्यतिखेरका उहाँहरू अलिकति चाहिँ पर्खिन सक्ने अवस्था थियो। उहाँ पर्खिनुपर्छ है, मैले प्रत्यक्ष गरेको चिज सही छ कि छैन, एउटा सबैले जज गरेर मात्र रेकर्ड गरौँ है भन्ने चाहिँ धैर्य त त्यतिखेरका कलाकारमा थियो भने अहिले चाहिँ छैन, फरक त्यति मात्रै।
अहिले चाहिँ जल्दी खाऊँ जल्दी मरौँ है।
एकदम तात्तै खाम जल्दै मरौँ।
जल्दी मरौँ।
हामीले तपाईँको अग्रज कलाकारहरूलाई देख्न पाउँदाखेरि देउता भेट्टाए बराबर हुन्थ्यो। अहिलेका नयाँ पिँढीहरूले, नयाँ कलाकारहरूले पुरानियाहरूलाई एउटा नगन्ने एउटा प्रवृत्ति छ, त्यो उहाँहरूले आफ्ना न्यु कमरहरूलाई चाहिँ देखाएको सिकाएको पाटो हो त्यो। पहिलो कुरो त कसैको बारीको सुन्तला टिपिन्छ भने पक्कै पनि उसको चाहिँ अथोरिटी लिनुपर्छ, जरुरी छ। सिर्जनाको त कुरै नगरौँ। सिर्जना भनेको त तपाईँको घर जग्गाभन्दा बलियो सम्पत्ति हो। त्यसको सिर्जना मैले प्रयोग गर्छु भनेदेखि त एक वचन मैले सोध्नुपर्छ। नसोधिकन गरेको अवस्थामा मैले पनि कारबाहीको प्रोसेसहरू धेरैलाई अगाडि पनि बढाएँ र मेरा भाकाहरू तपाईँले सस्तो रूपमा प्रयोग नगर्नुहोस् है भनेर उर्दी पनि कायम गरेँ। फेसबुकबाट हरेकबाट सबैलाई ढाँट्न सकिन्छ, आत्मालाई ढाँट्न सकिँदैन। वास्तवमा यो त एक खालको खेती भएको छ अरे भन्ने हल्ला आएछ।
दोहोरी कलाकारहरूलाई अवार्ड दिनु कतिको ठिक हो बेठिक?
एकदमै एकदमै गलत। लिनुलाई पनि उहाँ मैले भनिहालेँ नि, सबैलाई ढाँट्न सकिन्छ, आत्मालाई ढाँट्न सकिन्न। उहाँलाई वास्तवमा चाहिँ लिएर नै कुनै खालको मजा छैन भने वास्तवमा यो तपाईँ कृति सिर्जनाले नै सराप छ जस्तो लाग्छ मलाई। आयो कली धप्पै बलि चारै दिशा घेरी, आयो कली धप्पै बलि चारै दिशा घेरी, दिन काट्न गाह्रो भयो सम्झँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। वास्तवमा नेपालका अवार्डहरू यस्ता पनि हुँदा रहेछन् भन्ने मैले चाहिँ पहिलोचोटि अनुभव गरेँ, जुन मलाई थाहा थिएन। अवार्ड वितरणको लागि भनेर मलाई बोलाइएको थियो। सरप्राइज स्वरूप उहाँले भजनको राखेपछि तपाईँका गीत बिना त क्याटेगोरी अधुरो अपुरो हुन्छ भन्ने कुरो भएको थियो। यो पहिलो चरण जुन नेपाली भजनको इतिहासमा पहिलो भजन जसले चाहिँ नेपाली लोकदोहोरी गीतको मापमा चाहिँ भजन पनि पुग्छ भन्ने मूल्य र मान्यता पुगेको भजन हो पहिलो चरण। त्यही भजनको प्रतिफल।
रेशम सापकोटा दाईलाई एकदमै धेरै बधाई सहित स्वागत छ।
धन्यवाद कवि भाइ।
आज राष्ट्रिय नाचघर चमलमा सारेगामा म्युजिक अवार्डबाट सर्वोत्कृष्ट भजन गायक विधाबाट अवार्डेड हुनुभएको छ, कतिको उत्साहित हुनुहुन्छ दाई?
ठिक छु, धन्यवाद छ। वास्तवमा नेपालका अवार्डहरू यस्ता पनि हुँदा रहेछन् भन्ने मैले चाहिँ पहिलोचोटि अनुभव गरेँ, जुन मलाई थाहा थिएन। अवार्ड वितरणको लागि भनेर मलाई बोलाइएको थियो। सरप्राइज स्वरूप उहाँले भजनको राखेपछि तपाईँका गीत बिना त क्याटेगोरी अधुरो अपुरो हुन्छ भन्ने कुरो भएको थियो र मलाई चाहिँ नोमिनेसनमा पार्नु भएको रहेछ। वास्तवमा किनभनेदेखि अब भजनै भइसकेपछि नपार्नु भएका नि हुन्थ्यो भनेर भनेको थिएँ। होइन, तपाईँ भजन बिना तपाईँ भजन चुड्का नेपाली लोक भजन त अधुरो अपुरो नै हुन्छ नि भनेर भन्ने कुरा गर्नुभएको थियो। संयोगले आज चाहिँ हिजो बेलुकीको कुरा तपाईँ अनिवार्य उपस्थित हुनुपर्छ, म अरू केही जान्दिनँ भन्नुभयो। मेरो आज नयाँ भिडियो एडिटिङ थियो, म त्यतै व्यस्त थिएँ। बिहान पनि फोन गर्नुभयो र उहाँले भन्नुभयो एउटा क्याटेगोरीको लागि तपाईँले अवार्ड वितरण गर्नुपर्छ है, म अरू जान्दिनँ भनेर फोन राख्नुभयो। आएँ, आउँदाखेरि एकदमै सरप्राइज स्वरूप उहाँले चाहिँ अवार्ड मलाई चाहिँ गर्नुभएको रहेछ। यो पहिलो चरण जुन नेपाली भजनको इतिहासमा पहिलो भजन जसले चाहिँ नेपाली लोकदोहोरी गीतको मापमा चाहिँ भजन पनि पुग्छ भन्ने मूल्य र मान्यता पुगेको भजन हो पहिलो चरण। त्यही भजनको प्रतिफल।
आज पार्नु भएको छ भनेको अरू अवार्डहरूमा चाहिँ र आज चाहिँ विशेष फरक तपाईँले आफैले भनिरहँदाखेरि,
फरक त्यही फरक अरू अवार्डहरू हुन त म त्यस्तो अवार्डहरूमा खास उपस्थित हुने होइन, र पनि यो अवार्ड मलाई एकदमै अप्रत्याशित, तपाईँको एकदमै जुन मलाई थाहा नै बिना म अवार्ड वितरण गर्न आएको मान्छे एकैचोटि मेरो भजनबाट अवार्ड पाएको यो वास्तवमा
तर त पछिल्लो समय बजारतिर फेरि अवार्ड पैसामा किनबेच हुन्छ अरे, पैसा दिएपछि मात्र अवार्ड दिन्छ अरे भन्ने यता कता हल्ला सुनिन्छ नि, यो चाहिँ कतिको सत्य हो कि के तपाईँले कति बुझ्नु भएको छ यो बारेमा चाहिँ?
त्यो मैले त खासै बुझेको छैन। त्यो दिने मान्छे र अर्गनाइजर बिचको कुरा होला। वास्तवमा त्यो भन्दाखेरि सबैभन्दा ठुलो कुरो सबैलाई ढाँट्न सकिन्छ, आत्मालाई ढाँट्न सकिँदैन। त्यो आत्मालाई नढाँट्ने कुरो आउँछ अवार्ड भन्ने चिज। अब सधैँभरि आफ्नो घरमा देखियो, बैठकमा देखियो त अवार्ड देख्दा नै मैले किनेको हो, मेरो पैसा परेको हो, जुन मेरो सिर्जनाले पाएको होइन भन्ने लाग्छ भने त्यो चाहिँ मजा आउँदैन।
तर यता कता सुनिन्छ नि वास्तविक स्रष्टा सर्जकले भन्दा पनि गैर कलाकारहरू अथवा विदेश जानका लागि डकुमेन्ट बनाउनका लागि गैर कलाकारहरूले बढी अवार्ड किनेका छन् पछिल्लो समय भन्ने हल्ला बजारमा तपाईँले पनि सुन्नुभयो होला नि सायद।
वास्तवमा यो त एक खालको खेती भएको छ अरे भन्ने हल्ला आएछ। अब आफू प्रत्यक्ष नदेखेसम्म भन्न अप्ठ्यारो, अब सबैले भनेपछि होला कि भन्ने हो। अब यसको मतलब अब अर्गनाइजरहरूमा त्यो अन्यथा नलागोस्, कतिपय अवार्डहरू त्यस्ता पनि छन् रे भन्ने सुनिएको छ।
त्यो गैर कलाकारहरूलाई अवार्ड दिनु कतिको ठिक हो बेठिक
एकदमै एकदमै गलत। लिनुलाई पनि उहाँ मैले भनिहालेँ नि, सबैलाई ढाँट्न सकिन्छ, आत्मालाई ढाँट्न सकिन्न। उहाँलाई वास्तवमा चाहिँ लिएर नै कुनै खालको मजा छैन भने वास्तवमा यो तपाईँ कृति सिर्जनाले नै सराप छ जस्तो लाग्छ मलाई।
लाग्छ? ओके, हामी भजन सुन्न सक्छौँ दाइ, जुन भजनबाट तपाईँले आज अवार्ड चुम्नु भएको छ पहिलो चरण।
ठिक छ। आयो कली धप्पै बलि चारै दिशा घेरी, आयो कली धप्पै बलि चारै दिशा घेरी, दिन काट्न गाह्रो भयो सम्झँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। यही भयो।
अब म थोरै अहिले पछिल्लो समय बजारमा चलेको थोरै समसामयिक विषय जोड्छु दाइसँग, किनकि अग्रज भएको नाताले गर्दा नयाँ पुस्तालाई सचेत गराउनु पनि जरुरी छ जस्तो लाग्छ। हामी त बारम्बार खबरदारी गरिरहेका छौँ। यति बेला दोहोरीमा अलिकति विकृति बढेको हो रे, दोहोरीमा छाडापन आयो रे भन्ने समाचारहरू तपाईँले पनि हेर्नुभयो होला।
पछिल्लो समयको दोहोरीलाई चाहिँ कसरी बुझ्नु भएको छ दाइ?
वास्तवमा नबोल्नु भन्दा भन्दै घुमाइ फिराइ आएर पत्रकारै पर्नुभयो भनिहाल्नुभयो, ठिक छ। वास्तवमा तपाईँ लोकगीत सङ्गीतलाई संरक्षण गर्ने अधिकार छ, तर चाहिँ यसलाई बिगार्ने अधिकार कसैलाई पनि प्राप्त छैन। यसमा चाहिँ तपाईँको पछिल्लो समयमा देखिएका दोहोरीमा, प्रत्यक्ष दोहोरीमा, बान्कीमा तपाईँको खास गुणस्तरहीन र प्रस्तुतिमा छाडापन, जुन प्रस्तुति शब्दभन्दा नि उहाँहरूको त तपाईँको उत्ताउलोपन बढी देखिएको हुनाले जुन हेलमेट लाएर गाएका कुराहरू त्यहाँ देखिएका छन्, जुन असहज कुरा होइन, नयाँ दिने भन्दैमा तपाईँको चाहिँ त कपडै नलाइकन हिँड्ने, नयाँ गर्ने भन्दैमा त्यो असुहाउँदो तरिकाले प्रस्तुत हुने, त्यो अलिकति राम्रो भएन। बाँकी शब्दहरू त अब तपाईँको टिन एजलाई समेट्नको लागि ऱ्याप हामीले हाम्रा भाइ बहिनीहरूले प्रयोग गर्नुभएको छ, त्यो मेलोडीले माग्छ भने जायज गर्दा राम्रो हुन्थ्यो। खाए खा नखाए नखाए घिच भन्ने प्रवृत्तिमा चाहिँ जानु हुँदैन र त्यसमा पनि एउटा शालीनता हुन्छ, दोहोरीमा शालीनता हुन्छ नि। दोहोरी भनेको त आँसु कविले मात्रै प्रस्तुत गर्न सक्ने चिज हो, त्यसलाई हामी यति सस्तो रूपमा पनि नलियौँ। त्यसकारण यसलाई चाहिँ प्रस्तुत गर्ने शैली हो, तरिका हो, त्यो शैली र तरिकामा अलिकति चाहिँ सहज ढङ्ग, अलिकति भलाद्मीपन ल्याउँ, काफी छ।
उनको शैली चाहिँ अहिले पछिल्लो पुस्तामा खराबै छैन दाइ।
प्रस्तुतिको शैली चाहिँ अलिकति बेढङ्गकै हो। रोदी बस्ने भनेपछि त तपाईँको रोदी बस्दाखेरिको चलन नै अलग हुन्छ नि। त्यहाँ हेलमेट कहिले पनि लगाइँदैन, त्यहाँ उत्ताउलोपन कहिले हुँदैन, एकअर्कालाई पुरा लुछाचुँडी गरिँदैन, प्याट प्याट पिटिँदैन। एउटा तपाईँको डिस्टेन्स कायम हुन्छ, जुन डिस्टेन्समा रहेर महिला र पुरुषले शब्दको हानाहान गरिन्छ। शब्दको हानाहान गर्न जति पनि सकिन्छ, शब्दको हानाहान जब गरिन्न तबसम्म 22 मिनट 25 मिनटको दोहोरी कसरी हेर्ने? त्यसको लागि डोर्याउने भनेको त शब्द नै हो नि। शब्दको बान्कीलाई हामीले चाहिँ खरो रूपमा प्रस्तुत गर्न सकिन्छ, तर त्यसलाई शब्दलाई एक्सपोज गर्ने शैली चाहिँ त्यो अलिकति अपाच्य भएको छ मलाई।
जस्तो अहिले ऱ्याप दोहोरी ऱ्याप ब्याटल बजारमा निकै चर्चामा छ, यसको विरोध पनि निकै भइरहेको छ। दोहोरीमा ऱ्याप मिसाउनु चाहिँ ठिक कि बेठिक दाइको विचारमा?
तपाईँको मेलोडीले यदि माग्छ भने ऱ्याप होइन, ऱ्यापै जस्तो मेलोडी त सबै मिठास हुन्छ नि, किन ऱ्यापका भाइ बहिनीहरूलाई पनि हामीले अन्यथा किन लिनु पर्यो होइन। ऱ्याप पनि एउटा तपाईँको गीत सङ्गीतको एउटा चाहिँ मूर्धन्य पाटो हो नि, के मिठास हुँदैन थियो भनेदेखि पब्लिकमा भिज्दै भिज्दैन, तर पनि त्यसलाई लोकले गाउने हो भने लोक शैलीमा चाहिँ त्यसलाई परिवर्तन गर्न सकिन्छ।
त्यसो त अहिले शैलीमा गाइयो भने त्यो पनि गलत होइन भन्ने बुझौँ।
अनि शैलीमा तपाईँको ती मुखडाहरू तपाईँको हाम्रो चलन चल्तीका भट्टाउने थेगोमै आधारित हुन्छ नि तिनीहरू त।
जस्तो अहिले के पनि भन्ने सुनिएको छ भने स्टुडियोभित्र कापी हेरेर दोहोरी गाउँछन् अरे, भ्युज र चर्चाको लागि। जसले दोहोरीको हे भन्न जानेको छैन, जसलाई शब्द सुर ताल केही पनि थाहा छैन, अलिकति चर्चा आयो, बोलेर चर्चा आयो, हाँसेर चर्चामा आयो अथवा नाचेर चर्चामा आयो भने लाइभ दोहोरीमा ल्याएर कलाकार बनाउने प्रचलन छ नि दाइ। यो चाहिँ ठिक हो कि बेठिक हो कि के छ तपाईँ यसमा चाहिँ भनाइ?
लाइभ दोहोरी गायक भनिसकेपछि त्यो त एक खालको आँसु कविमा अगाडि नै भइन्न त्यो हो। तर प्रत्यक्ष तपाईँको चाहिँ दोहोरी गाउनको लागि तपाईँको चाहिँ हामी यसरी सवाल जब तपाईँले सोध्नुभयो मैले आन्सर दिएँ। दोहोरी भनेको यो हामी चाहिँ गद्यमा गरियो, पद्यमा हामी त्यो जान्छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब प्रखर गायनता त हुनैपर्छ। त्यो तपाईँ शब्द उच्चारणका कुराहरू हुन्, शब्द मिठास निकाल्ने कुराहरू हुन्, ती चाहिँ हुनुपर्छ। कपी हेरेर गाउने पनि एक पाटो हो। सबै कलाकारहरू प्रत्यक्ष दोहोरी गायक हुँदैनन्। उहाँहरू तपाईँ कपी हेरेर गाउने वाला हुनुहुन्छ भने कपी हेरेरै गाउँदा ठिक हुन्छ नि, किन प्रत्यक्ष दोहोरी गायक हुँ भनेर कपी हेरेर गाउनु पर्यो जरुरी छैन।
तर लाइभ दोहोरी भनेर त नाम दिन मिलेन, त्यसरी कापी हेरेर गाउनेलाई त फेरि मिल्दैन, भन्न मिल्दैन।
त्यो चाहिँ अलि मिलेन, भन्न मिल्दैन। त्यो लाइभ दोहोरी गायकले प्रत्यक्षै गाउन सक्नु पर्यो।
जो मान्छेलाई पनि दोहोरीमा ल्याएर हाल्नु चाहिँ गलत होइन।
एकदम गलत हो। जसको स्वरै छैन, सुरै छैन, त्यो विगतमा नाम नलिउँ, कता कताबाट नै आइरहनु भएको थियो भाइहरू, एक खालको चर्चा बटुलेर आउनु भएको थियो, हे भन्ने उहाँहरूमा तपाईँको सुरै छैन। अब त्यस्ता गायकहरू ल्याएर होइन, अब उहाँहरूको हब्बी अलग हो, तर हब्बी नै सबै थोक होइन नि त। त्यसलाई तपाईँको बजारमा तपाईँको बिकाउ हुन्छ भन्दैमा उहाँहरूको एकचोटि बिकाउ हुन्छ, तर हाम्रा लोकगीत सङ्गीतका पारखीहरू त बिच्किनुहुन्छ नि त। त्यो गर्न चाहिँ मनाही छ।
जस्तै एउटा प्रश्न तपाईँलाई यहाँनिर जोडेँ, साना साना बालबच्चाहरूको प्रयोग गर्ने होइन, लाइभ दोहोरीमा तपाईँको आँसु बनावटी आँसु देखाएर चर्चा र पैसाको लागि अनैतिक हरकतहरू देखाउने कलाकारहरूलाई तपाईँले कसरी सहज गराउनुहुन्छ, कसरी सजग गराउनुहुन्छ नि त?
त्यो बच्चाहरूलाई जुन गायक गायिका बच्चाको कुरा गर्नुभयो, उहाँहरूलाई सबैभन्दा ठुलो कुरो तपाईँको शैक्षिक गुणस्तर कायम गर्नु जरुरी छ। उहाँहरू यो पढ्ने बाटोमा लागिरहनु भएकोलाई उहाँहरूलाई चाहिँ यो गीत सङ्गीतमा लाएर तपाईँ जीविकोपार्जन गर्ने, गीत सङ्गीतमा लाएर तपाईँको नाम कमाउने त उहाँहरूको उमेर जति पनि छ, तर पढ्ने समयको बच्चाहरूलाई प्रमुख पढाइ हो भनेर उहाँहरूलाई ज्ञान दिलाउन सक्नु पर्यो एउटा कुरा। र उहाँहरूलाई सभ्य र गीत सङ्गीतमा पनि एउटा अनुशासन हुन्छ, सुशासन हुन्छ, समुन्नत गर्न सकिने पाटो हुन्छ, गीत सङ्गीतमा नि एउटा अनुशासनको पाटो हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि अवगत गराएर लानुपर्छ, ताकि गीत सङ्गीत भन्ने कुरो रौसिने मात्रै होइन, यहाँ आएर बिग्रिने पाटो मात्रै होइन भन्ने खालको अवगत उहाँहरूमा हुनु भएन। पढाइलाई फर्स्ट अफ अल निरन्तरता दिनु पर्यो, बाँकी गीत सङ्गीत भन्ने कुरा त त्यसपछिका पाटोहरू हुन्। गीत सङ्गीतमा बुझेर लागेको के अरे गुणस्तर, शैक्षिक योग्यता हासिल गरेर लागेको, गुणस्तर कायम गरेर लागेको, गीत सङ्गीतमा लागेको कलाकार र तपाईँको एउटा शैक्षिक योग्यता हासिल नगरिकन लागेको कलाकारमा अलिकति फरकै पर्छ। त्यसले तपाईँको आम लोकगीत सङ्गीतलाई पनि तपाईँको एक खालको तपाईँको गुणस्तर कायम गर्न सक्दैन त्यस्तो पर्सनहरूले।
जस्तो अब यहाँनिर एउटा प्रसङ्ग लास्टमा मात्रै जोडेँ तपाईँलाई, लोकदोहोरी प्रतिष्ठानले पनि अहिले छाडा गाउने अथवा हाम्रो संस्कार र संस्कृतिको प्रहार भइरहेका दोहोरीमा छाडा र विकृति फैलाउनेहरूलाई केही कलाकारलाई त निलम्बन नै गरिसकेको छ, आफ्नै संस्थाका केन्द्रीय सदस्यलाई समेत निलम्बन गरेको छ प्रतिष्ठानले। र अहिले धेरै कलाकारहरू जसले आफ्नो शैली गलत शैली प्रयोग गरेर आम जनमानस र समाज भड्काउने खालका प्रस्तुतिहरू दिइरहेका छन्, धेरै कलाकारहरूको नाम लिस्ट परिरहेको छ। जस्तो अहिलेको अध्यक्ष रिता थापा मगरले चालेको कदमलाई चाहिँ तपाईँहरू जस्ता अग्रज कलाकारहरूले कसरी हेर्नु भएको छ र केही छ भन्नु यसमा?
होइन, रिता बहिनीको जुन पहल हो त्यो एकदमै राम्रो छ। महिला गायिका, लोकदोहोरी गायिका भइकन पनि उहाँमा एउटा चाहिँ तपाईँको एक खालको प्रशासनिक पाटो उहाँमा एकदम सबल छ। रिता बहिनीलाई मैले एकदमै मान्छु। र अहिले जुन एउटा कदम चालिरहनु भएको छ, अब विकृतिलाई विकृतिको रूपमा उहाँले औँलाइरहनु भएको छ। जुन निलम्बन उसका कुराहरू भए उहाँहरूको तपाईँको एउटा अफिसियल पाटो हो त्यो, त्यसमा म बोल्न चाहिनँ मैले। उहाँहरूको आफ्नो दायरा होला त्यसमा, होइन।
तर संस्कार र संस्कृति बचाउनुपर्छ भनेर जसरी लाग्नु भएको छ नि,
त्यो त डेफिनेटली नि तपाईँको संस्कृति रहेन हामी रहने हो। हामी कलाकार रहने भनेको जबसम्म संस्कृति रहन्छ, संस्कृति भन्नु त हाम्रो अस्तित्व हो नि। अस्तित्व बिनाको मान्छे त निर्जीव हो। निर्जीव भनेको तपाईँको लास नै हो। एउटा प्राण भनेको अस्तित्व हो। जबसम्म संस्कृति रहन्छ तबसम्म हामी रहन्छौँ। संस्कृति त एकदमै जरुरी छ संरक्षणमा,
संस्कृति रहे हामी रहन्छौँ, हामी रहे हाम्रो पहिचान बल्ल नेपाली भनेर चिन्छ होइन।
पहिचान एकदम डेफिनेटली हो त्यो।
दाइ 30 वर्षको यात्रामा सुरुवाती तपाईँ लागेको कलाकारिताको क्षेत्र र अहिलेको कलाकारिता क्षेत्रमा कतिको फरक पाउनु भएको छ नि?
त्यो त बयान गरी साध्यै छैन, त्यो त भनेर साध्यै छैन। कति हो कति हो
अनि टेक्निकल कुराहरूको त परिवर्तन होला, त्यो छाडा विकृति विसङ्गति पहिला कस्तो थियो अहिले कस्तो छ त, यो चाहिँ जोडाउँ न।
होइन। पहिला पनि तपाईँको चाहिँ रेकर्ड हुँदैन थिए, हुन त हुन्थे होइन, रेकर्ड मात्रै नहुने कुरा नहुन् होइन। अब तपाईँको हामी रेडियो नेपालको प्राङ्गणमा एक साइडमा बसेर रुखमुनि बसेर गाउँदाखेरि त्यस्ता शब्दहरू निस्किन्थे नि, ननिस्किने प्रश्नै होइन होइन। त्यस्ता प्रश्नहरू हिजोको दिनमा पनि थिए, ताकि रेकर्डमा चाहिँ ती आउँदैन थिए। अहिले तपाईँको मनमा यसो लाग्यो भनेदेखिलाई एउटा क्यामेरा रेडी गरियो, गाइहालौँ न, भाइरल पो हुन्छ कि भन्ने त्यो छ। त्यतिखेरका उहाँहरू अलिकति चाहिँ पर्खिन सक्ने अवस्था थियो। म पर्खिनुपर्छ है, मैले प्रत्यक्ष गरेको चिज सही छ कि छैन, एउटा सबैले जज गरेर मात्र रेकर्ड गरौँ है भन्ने चाहिँ धैर्य त त्यतिखेर कलाकारमा थियो भने अहिले चाहिँ छैन, फरक त्यति मात्रै।
अहिले चाहिँ जल्दी खाऊँ जल्दी मरौँ है,
एकदम तात्तै खाम जल्दै मरौँ, त्यो जरुर छैन, त्यो
जल्दी मरौँ। त्यो शैली पनि थिएन होला नि त अहिलेको जस्तो पहिला।
छैन नि तपाईँको त्यतिखेर। अहिले भनौँ न, पहिला तपाईँको सिनियरिटीको कदर कति थियो, हामीले तपाईँको अग्रज कलाकारहरूलाई देख्न पाउँदाखेरि देउता भेट्टाए बराबर हुन्थ्यो। अहिलेका नयाँ पिँढीहरूले, नयाँ कलाकारहरूले पुरानियाहरूलाई एउटा नगन्ने एउटा प्रवृत्ति छ, त्यो उहाँहरूले आफ्ना न्यू कमरहरूलाई चाहिँ देखाएको सिकाएको पाटो हो त्यो। म जसरी हिँड्छु मेरो तपाईँको अनुयायीहरू त्यसरी नै हिँड्छन्। त्यो त आफूले सिकाउने कुरो हो। तपाईँले आफ्नो बच्चा घरमा तपाईँले चाहिँ बाआमा हुनुहुन्छ र तपाईँ हुनुहुन्छ र तपाईँको तिन पुस्ता छ भने तपाईँले बुवा आमालाई गर्ने संस्कार नै तपाईँको छोराहरूले तपाईँलाई सिक गर्ने त हो नि, त्यही होइन र? तपाईँले जे गर्नुहुन्छ त्यही सिक्छ उसले। भने मैले तपाईँको मेरो अग्रजलाई सम्मान गर्छु भने मलाई चाहिँ न्यू कमरले, नयाँ पुस्ताले मलाई सम्मान गर्छ।
ओके, यहाँनिर अर्को प्रश्न के उठिरहेछ भन्दाखेरि तपाईँ त बारम्बार यो बारेमा आवाज उठाइरहनु भएको छ, रोयल्टीदेखि लिएर आफ्ना सिर्जनाहरू जहिले पनि सम्मान गर्नुपर्छ, तर पछिल्लो समय कलाकारहरूले यसरी प्रयोग गर्नुभयो कि भाका उहाँहरूले समाजमा अपाच्य हुने शैलीमा र्यापमा लगेर दोहोरीका भाकाहरू प्रयोग गर्नुभयो, यो चाहिँ ठिक थियो होला कि नथियो होला दाइ?
घुमीफेरी उही कुरा आयो। मैले भनिहालेँ नि, ऱ्याप पनि एक खालको शालीन रूपमा प्रस्तुत गरियो भने त्यो पाटो पनि राम्रो हो।
मैले जोड्नु खोजेको अनुमति बिना अर्काको भाकामा गाउनु, तर त्यो पनि फेरि समाजमा भड्किने खालका दोहोरी गाउँदाखेरि चाहिँ कतिको असर परिरहेछ।
पहिलो कुरो त कसैको बारीको सुन्तला टिपिन्छ भने पक्कै पनि उसको चाहिँ अथोरिटी लिनुपर्छ, जरुरी छ। सिर्जनाको त कुरै नगरौँ। सिर्जना भनेको त तपाईँको घर जग्गाभन्दा बलियो सम्पत्ति हो। त्यसको सिर्जना मैले प्रयोग गर्छु भनेदेखि त एक वचन मैले सोध्नुपर्छ। नसोधिकन गरेको अवस्थामा मैले पनि कारबाहीको प्रोसेसहरू धेरैलाई अगाडि पनि बढाएँ र मेरा भाकाहरू तपाईँले सस्तो रूपमा प्रयोग नगर्नुहोस् है भनेर उर्दी पनि कायम गरेँ फेसबुकबाट हरेकबाट। र कतिपयले तपाईँका पुराना अवस्थाका भाकाहरू हामीले गाइयो, त्यसले चाहिँ तपाईँको चाहिँ झन् नयाँ पुस्तालाई चाहिँ समेट्यो नि त भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ नगर्नुहोस्। अब ल्याउनु पऱ्यो म आफै ल्याउँछु नि, सहज तरिकाले ल्याउँछु, पहिलाभन्दा राम्रो तरिकाले ल्याउँछु होइन। मलाई निगाह नगर्नुहोस्, किन मेरो सिर्जना आफैमा सबल छ भने विगतमा पनि दर्शकहरूले रुचाउनु भएको हो भने अब पनि रुचाउनुहुन्छ, मलाई निगाह गर्न जरुरी छैन।
ओके, अब तिज नजिकै छ, फेरि तिजमा दाइका एउटा प्याटर्नका यस्ता गीतहरू पहिल्यैदेखि सदाबहार नेपाली समाजका कथा झल्किने गीतहरू बग्थे। के छ दाइ तयारी योपालि तिज कस्तो लाग्दैछ? अब त बिस्तारै रेकर्डिङ गीत बनाउने कामहरू पनि भइरह होला नि,
एकदमै अहिले चाहिँ तिजकै द्रुत गतिमा छु म अहिले।
कस्ता कस्ता विषयवस्तुका गीतहरू तपाईँले निकाल्दै हुनुहुन्छ योपालि?
मेरो बिल्कुलै समसामयिक तपाईँहरूले भोगेकै तपाईँको घर आँगनमा भएका चिजहरू, तपाईँको गाउँमा भएका पाटाहरू अहिलेको तिजको इस्यु छ मेरो।
हस्, फेरि पनि अवार्ड विजेता बन्नुभएकोमा धेरै धेरै शुभकामना र यो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद कविराज भाइ, हाम्रो चन्द्रमणि ढकाल भाइ लगायतका भाइहरू जति हुनुहुन्छ, धेरैजना भाइहरू हुनुहुन्छ, सबैलाई हार्दिक एकमुष्ट नमन।
हस् त।
हस्, धन्यवाद।
कान्तिपुर पार्टी।